Hello, welcome to Lama Vlogs. So स्वागत छ हजुरहरू सबैजनालाई मेरो भिडियोमा। फेरि पनि एउटा नयाँ भिडियो ल्याएर म फेरि पनि उपस्थित भइसकेको छ। सो सबैजनाले भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। सो जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ, सो हाम्रो साथी चाहिँ छ यहाँ है, ऊ चाहिँ अलमोस्ट गएको हाम्रो स्कुल बिदा भएको एक महिना अगाडि भर्खरै, अब 2 दिन भइसक्यो, अब 2 दिन छ बाँकी खुल्नलाई, त्यही पनि भर्खरै होमवर्क गर्न स्टार्ट गरिरहेको छ। सो साथीको होमवर्क गर्नको लागि हेल्प चाहिँ म पनि गरिरहेको छु है, यत्रो गरिदिइसकेँ मैले। सो मैले चाहिँ 4-5 दिन अगाडि नै सकिसकेको, मैले चाहिँ सुरुबाट नै गरिरहेको थिएँ होमवर्कहरू, बिस्तारै गरिरहेको थिएँ, यस्तै हुन्छ। अनि होमवर्क सकाएर चाहिँ अलिअलि अब यानसानको प्रिपेयर गर्नुपर्छ, पढ्नुपर्छ भनेर चाहिँ अनि होमवर्कहरू गरेको थिएँ, तर पढेको चाहिँ छैन गाइस है। अब एक्जाम पनि आइसक्यो, एक्जामको फर्म पनि भइसकेको छ, तर पढाइ चाहिँ जेरो छ है, जेरो, केही छैन। अब 7,000 7,500 पैसा यत्तिकै जाने भइसकेको छ। सो अब चाहिँ प्रिपेयर गर्नुपर्छ भनेर लागेको छु, तर पनि पढ्नलाई खोज्यो, त्यही पनि मोबाइल हेर्न मन लागिहाल्छ। 1 घन्टा पढौँ जस्तो लाग्छ दिनमा, त्यही पनि एकदम झ्याउ लाग्छ क्या पढ्नलाई चाहिँ। सबैभन्दा झ्याउ बोरिङ भन्नेको पढ्नलाई नै लाग्छ क्या मलाई चाहिँ, सबैभन्दा बोरिङ फिल लाग्ने चाहिँ। सो फेरि साथी चाहिँ एकदम पढ्ने खालको मान्छे है, पढ्न चाहिँ पढ्ने, के पढ्ने भन्दाखेरि केटीको म्यासेज पढ्ने क्या, तपाईँको म्यासेज चाहिँ एकदम पढ्छ ऊ, मुसु मुसु गर्दै रातिको 3 बजेसम्म केटीसँग च्याटिङ गर्दै बस्छ मेरो साथी चाहिँ। सो यस्तो साथीलाई चाहिँ के भन्नुपर्ने होला, के गर्नुपर्ने होला, यसो हजुरहरूले पनि यसो सम्झाइदिनु पर्यो है। साथी एकदम बिग्रिसक्यो मेरो साथी, केटीको लैलैमा लागेर दिनकै रातभरि कलमा बोल्ने, म्यासेजमा बोल्ने, पढ्न त साथीले त्यस्तै हो, म्यासेज पढ्ने। अब घरमा पनि उसको बाबाले भन्नुहुन्छ मलाई, मेरो सरोजलाई बाबुलाई यसो सम्झाउनु पर्यो, गाली गर्नु पर्यो है बाबु भन्नुहुन्छ। त्यही पनि अब साथी चिलमै हुन्छ, अब साथीलाई के गाली गर्नु, के सम्झाउनु भन्ने है। अब यस्तै छ। सोल्टीको अब होमवर्क गरेर 2 दिनमा भ्याउनुपर्छ, छुट्टी लिएर बसिरहेको छ सोल्टीले होमवर्क गर्नलाई, छुट्टी लिएर तपाईँको काममा चाहिँ है, काममा भएको बेलामा चाहिँ, नभएको बेला चाहिँ मोबाइल हेऱ्यो मस्त सुत्ने, एक दिनमा होमवर्क भ्याउँछु भनेर बस्यो केटो। आज चाहिँ अब छुट्टी लिएर मस्त बसिरहेको छ, होमवर्क गर्न थालेको छ बल्ल। होमवर्क पनि कति धेरै छ नि त तपाईँको। अनि यो भयो, तपाईँहरूलाई म देखाउने छु मेरो होइन, यो भयो एउटा, अनि यो भयो एउटा, यो भयो एउटा, एक, ल हेर्नु यो सब होमवर्क हो क्या, 1 2 3 4 5 6, छवटा टोटल होमवर्क छ तपाईँको यत्रो एक महिनामा यो सब लेखेर भ्याउनु पर्ने। अब साथीले यो पनि अब यो वाला खान्जीको चाहिँ एकदम गाह्रो छ क्या तपाईँको, यस्तो सब यो भरेर यहाँ लेखेर टक्क यतापट्टि भर्नुपर्छ, यही लेखेर फेरि। अनि साथी मस्त बसेको छ, सबभन्दा झ्याउ बोरिङ लाग्ने यही खान्जीमा हो क्या। अनि मलाई यही लेख्नलाई झन्डै 8 दिन जति लाग्यो होला, यत्रो छ, 34-35वटा पाना छ, एकदम हात दुखिहाल्ने क्या तपाईँको। त्यही भएर पनि मैले चाहिँ बिस्तारै बिस्तारै गरेर चाँडै सिद्धाएँ। ऊ चाहिँ एक दिनमा सकाउँछु भनेर एउटा साथी यता बस्छ, उसको चाहिँ यहाँ छ, उसको जोसमा के उसले पनि होमवर्क गरेन, मैले नि होमवर्क गरेन, सँगै गर्नुलाई एक दिनमै सकिहाल्छ नि भनेर बस्यो केटाहरू। लास्टमा त अब होमवर्क गर्नलाई छुट्टी लिएर बस्नु पर्यो, अब परेन त फसादमा। अब 2 दिन छुट्टी लिँदाखेरि धेरै केही नभए पनि 9-9 हजारको, दिनको 9,000को दरले पनि 18,000 घाटा लाग्यो केटाहरूलाई। अब सुरतले चाहिँ माथि यहाँ सुत्ने साथीले चाहिँ उसले होमवर्क गरिसक्यो, उसलाई चाहिँ अब पहिलेबाट गर्नु थालिरहेको छ उसले, उसलाई चाहिँ जिस्माउँदा जिस्माउँदा ऊ चाहिँ यत्तिकै बसिरहेको, अब छैन। 2 दिनको काम चट साथीको, अब ठिक छ, केही छैन। सो साथीको चाहिँ नेपालबाट चाहिँ मोबाइल बुक मगाएको रहेछ नेपालबाट यो बुक। सो म पनि यो पढ्नुपर्छ किनकि मलाई अलिक ग्रामरहरू आउँदैन, ग्रामरहरू पनि मस्त छ यसमा, नयाँ बुकमा ग्रामरहरू मिनिङहरू पनि साथसाथै। अनि अब पढेर भात नहाल, मलाई रामिन मात्रै हाल। सो साथीले चाहिँ अहिले रामिन मस्त बनाएको छ, रामिन खाने चिलमा। अब काम छैन, यसै हो गाइज। सो हजुरहरूले पनि हाम्रो भिडियोलाई हेरेर है सबैजनाले लाइक कमेन्ट सेयर साथसाथै सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। I love you guys, I love you.